Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ मुस्ताङ टुर एन्ड मम्मीको पर्मिसन। हाम्रो कुशल पोखरेल दाजुको भिडियो रहेको छ। हजुरहरूले हेर्नुभयो होला, हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने केही छैन गाइज। आउनुहोस् सुरु गरौँ।
उहु उहु lucky day lucky day Soni lucky day Gendi lucky day lucky day Soni.
परिवार ढाङ्ग्रो बजिरह है मजाको।
के
मुस्ताङ।
के
मनाङ, रुकुम, रोल्पा।
मुस्ताङमा हिउँ परेको छ अरे।
आबुई हो र? त्यस्तो गर्मी ठाउँमा हिउँ परेछ
सबै साथीहरू जाँदैछ,
मुस्ताङ गर्मी ठाउँ हो र होइन नि, हावा हान्ने के हो यो भएन।
हो र? फोटो पठाउन भन्नी।
म पनि जाने।
जा, 8 बजीसम्म घर आइपुग्नु।
अनि कहाँ मुस्ताङ गएर 8 बजीसम्म घर आइपुगिन्छ?
जहाँ गएर 8 बजीसम्म घर आइपुगिन्छ त्यही जा।
ते गजब कुरा हो यो चाहिँ, गजब ल।
ए सबै साथीहरू गइरहेछन् मेरो,
अनि तिनीहरू चाहिँ 8 बजीसम्म घर आइपुग्छन् रे।
पर्सि आउँछन् तिनीहरू।
भइगयो त, पर्सि नै भेट। साथी भेट्न नपाएर खरो पल्टाउने।
ए साथी भेट्न होइन के, म पनि जाने मुस्ताङ।
जाने मन लाग्यो भए मामा घर जा।
मुस्ताङ जाने के?
जा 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 जा।
यता थर्काएर भनेपछि को जान्छ त? जानु मन भएको मान्छे ल राम्रो जा भने पो जानु त हौ। त्यो थर्काएर भने जानु।
पैसा लाग्छ होटलमा बस्न।
देखिस् कहाँ सजिलो रहेछ, यहाँ बसेको पैसा लाग्छ।
अनि यहाँ हिउँ पर्दैन नि त।
ओहो
हिउँ तँलाई हिउँ, भाँडा माझ्न जान्दैन हिउँ, भान्सामा आएर भात पकाउन जान्दैन हिउँ,
आइस हालिदिनु पर्ला जस्तो। हिउँ तँलाई हिउँ खेल्न पर्ने यहाँ ठे
लुगा धुन जान्दैन हिउँ,
तँलाई।
छिप्पेको र कलिलो भिन्डी छुट्याउन जान्दैन हिउँ।
ओहो हिउँ हिउँ खेल्न पर्ने चाहिँ हिउँमा कसैको नभएको हिउँ खेल्नु पर्ने।
हिउँ हिउँ तँलाई हिउँ चाहिँ होइन, तरकारी चाहिँ हेराउन लैजान्छु मैले अहिले। हिउँ तँलाई दिउँ।
वाह मिल्यो है, राइमिङ मिल्यो है। ऱ्यापर बन्नुहुन्छ आन्टी तपाईँ, ऱ्यापर ऱ्यापर ल ठिक छ।
सबै साथीहरू गइरहेछन् क्या।
सबै साथीहरूको पैसा तेरो बाउले त दिएको होइन होला नि।
ए मम्मी सबै साथीहरू।
जा बस पार्कसम्म छोडेर आइज जा।
यहाँ मम्मी हिउँ हेर्ने क्या।
ला तँलाई हिउँ।
ओ यही हो त हिउँ। ओहो हिउँ यही हो त, सेतोमा सेतो, आहा चिसोमा चिसो, राम्रो एकदम बवाल हिउँ भने यस्तै हो ल, यस्तै हिउँ खेल्ने हो अब के अन्त।
स्कुलले लग्छु भन्यो हौ क्या।
स्कुलले त पढ पनि भनेको छ, कहिले पढाएको छ?
ओहो स्कुलले हो त्यही त पढाएछस्।
ए कहिले केही गर्न दिनुहुन्न।
ल भाँडा माझ, माझ्न दिएकै छ।
माझ्दिनँ।
ए त भाँडा नमाजी मुस्ताङ जाने?
भाँडा माझेर मुस्ताङ पुगिन्छ र?
ए भनेपछि खाना पकाएर अमेरिका पुगिन्छ र भनेर भरेदेखि म खाना नपकाम?
ए आएर माझौँला के?
ओहो
किन मुस्ताङमा भाँडा माझ्न सिकाउँछ र?
सिकाउँदैन।
ल आइज म सिकाउँछु।
ए भाँडा माझ्न नि आउँदैन।
साथीहरूले पर्खिरहेछ के मलाई।
को साथी? त्यो अस्तिको जगल्टे हो कि क्या हो?
होइन त्यो जाँदैन।
जाने पनि होइन त्यस्तासँग, अर्काको घर आएर दिनभरि बस्ने साथी।
ओ
साथी।
आयु चाहिँ बडो लामो रहेछ कि, ठ्याक्कै क्या टाइमिङ यस्तो होस् यार, ठ्याक्कै आइपुग्यो साथी।
आन्टी नमस्ते।
नमस्ते बाबु, क्या
चुकुल खोल्यौ?
खुल्लै थियो आन्टी,
तिमी पनि मुस्ताङ जान आँट्या हो बाबु?
भनेनौ तिमीले?
भन न ब्रो।
यसलाई हिउँै मन पर्दैन।
कहाँ साथी, मेरो फेभरेट हो। स्नोम्यान बनाउने, स्नो फाइट खेल्ने भनेको होइन।
यो साथी कम दुश्मन ज्यादा लागेछ यार यो के हो यार।
पैसा दिनु भएन आन्टीले, पैसा दिनु भएन आन्टी।
यो जाँदैन बाबु, हनहनी ज्वरो आछ, डाक्टरले 3-4 दिन रेस्ट गर्नु भन्नु।
ए कहिले भन्नु हौ डक्टरले?
ऊ बिर्सिसक्यो।
टेट साथी, स्नोम्यान बनाउने भनेको।
ओ हेर त हो त
आन्टी बाई, चुक्कुल लगाइदिए है।
जगल्ते।
यस्ता जगल्टीसँग जानुपर्ने मुस्ताङ।
अनि कोसँग जानु त? कलेजले लग्दा पनि मजा भन्नुहुन्छ, आफै पनि लग्नुहुन्न।
भरे के खाने टुङ्गो छैन, राजा साहेबले मुस्ताङ जानुपर्ने, त्यो पनि जगल्टीसँग।
ओहो राजा,
भरेलाई भेन्डी ल्याएको छ है।
बाबा मुस्ताङ जाने।
म त नजाने, तिम्रो जाने हो? जा हो। अहिले त मुस्ताङ त सेतै छ, डाँडाकाँडा सेतै छ सबै।
जा सेत
जाऊ।
कोही कहीँ जान आँटा छैन।
बाबा स्कुलले लान आँट्यो हो क्या मुस्ताङ?
ओहो, बडा गजबको स्कुल रहेछ। स्कुलले मुस्ताङ लाने? जा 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 जा। मलाई एक गिलास पानी चाहिँ खुवा त बाबु, पानी खुवा त।
बाउले भनेपछि जानु पाइहाल्यो।
14,000 दिनु।
पानी ल्याएको 14,000?
पानी ल्याएको 14,000, पानी त्यहीँबाट त्यहाँ ल्याएको 14,000, के हो यो त?
होइन क्या मुस्ताङ गएको?
मुस्ताङबाट पानी ल्याइस्? त्यहाँबाट ल्याएको देखिरहेको छु त। भजिया।
यहाँ स्कुलले लाँदैछ क्या, अनि मेरो खर्च भनेर मागेको।
बाउको कमाइ 15,000, छोरोको खर्च 14,000।
मैले दिएँ
ओहो दे देखा त,
दिए पनि नदिए पनि मलाई के, म को नै हो र?
एउटै हो कुरो, त्यही त।
सितैमा भाँडा माझ्दिएकै छु, सितैमा खाना पकाएर खुवाएकै छु।
चाहिँ त त्यही त।
तपाईँकी माताजीले जेठो दाइलाई सबै जग्गा दिँदाखेरि पनि चुप लागेर बसेकै छु।
यो मुस्ताङ जाने बेलामा कहाँबाट यो माताजी र यताजीको आयो, यो भएन है, कुरो बिग्रियो है यो।
लग्नेले लगिहाले, खानेले खाइहाले, बोल्ने मान्छे नबोलेपछि म एक्लैले कति बोल्ने हो र?
त्यही त।
बोले पनि कसले सुन्ने हो र? सुन्ने भए त्यो अस्तिदेखि भनेको काम अझैसम्म पनि गरेको छैन।
होइन, के काम हौ? अस्ति पनि खाने बेलामा भनिनस्।
लागे पो भन्नु, यसकै त बाउ
यहाँ मम्मी हौ।
छोरो मुस्ताङ जाने,
कति एकरो कुरो गरे हौ यो बिचराहरू दुईजना दिमाग खराब भइसक्यो होला यार।
बाउले भएको 4 कट्ठा जग्गा पनि दाइलाई दान दिने, म एक्लै गरिब छु यो घरमा, बाउ छोरा धनी।
दानी हो नि त। हो हो।
त्यो जग्गाको कुरा मसँग नगरे
त्यही त गल्ती गरे, बेलैमा तपाईँको माताजीसँग कुरा गर्नुपर्ने रहेछ।
भने कति किचकिच गर्दै रहेछ। लग्ने लगिसके, खाना दिएन, देख्न नसके।
किन नदेख्नु? देखिसके तपाईँको दाइको 4 कट्ठा जग्गा
के देखिस्?
यो वाला चाहिँ छिपेको हो के? अर्को यो वाला,
के भयो यहाँनिर?
यो वाला चाहिँ छिपेको है मम्मी।
हो।
गाइस तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।